पक्षपात भयो भन्ने भयो के हो?
त्यो त हो। बरु 1-1 करोड दिएको भए के भने 2-2 करोड दिएको भए।
हाम्रो त यहाँको लगभग अब यो बजारलाई यति पुरेको, त्यहाँ त यो हाम्रो कहाँदेखि
माथि के मुहान सुहान फुटेको हो कि के हो यो?
पहिरो आएर त्यो सबै छोप्ने होइन।
यहाँ मान्छेलाई कति त्रास भयो होला।
एकचोटि कुरा गरेको हाम्रो स्कुलको
हेलो।
युज हुन थालेको छ। किनभने हजुरहरूले पनि धेरैचोटि सुन्नुभएको होला। मैले कार्यक्रममा के भने, मलाई टोपी एउटा सिलाइदिनु। यो हाम्रो बाहुन कम्युनिटीको साथीहरूले पनि जनै लाउँछ नि, होइन? जनै त त्यो धागो त नेपालमा त के अरे उत्पादन हुँदैन। स्वदेशीलाई प्रमोट गर्ने कुरामा हामी डिपेन्ड गर्छौँ, केही छैन, होइन? ल हेर्नु, म स्वागत छ। हाम्रो युएसएबाट दिदीलाई चाहिँ
बोर्डै लिएर।
हेलम्बु सबैभन्दा चाहिँ त्यहाँबाट नै यहाँ चाहिँ यस्तो अवस्था, मेलम्ची भन्दा पनि हेलम्बु चाहिँ धेरै क्षति भएको छ। खास त जहाँ क्षति भएको छ त्यहाँलाई चाहिँ विकासको लागि चाहिँ हामीले बजेट राख्न पाए अझ राम्रो हुन्छ भन्ने कुरामा चाहिँ डिस्कस पनि मेरो भएको थियो। तर भाइले पनि पछि चाहिँ त्यो मिडिया मार्फत पनि धेरै कुराहरू आयो, हाम्रो पनि फोनमा कुरा भयो। अर्को मैले यो हुँदै गर्दाखेरि मैले पनि अब सहयोगको कुराहरू लिँदै गर्दाखेरि चाइनिज अब मसँग धेरै काम गर्नेहरू चाइनिजहरू भएको कारणले गर्दाखेरि अनि मैले निमासँग कन्ट्याक्ट गर्न दिएर अहिले सायद मलाई लाग्छ उहाँले त्यो घरहरू पनि बनाइरहेको होला, 25वटा बन्यो भने होइन, बनाउँदैछ, 10वटा बनाइसक्यो, अर्को फेरि 15वटा बनाउँदैछ।
बनाउँदैछ अहिले 10वटा बनाइसक्यो।
हामीले सहयोगको साथबाट आज फेरि एउटा खुसीको कुरा, अनि म आएको कारण मलाई चाहिँ म्याक्सिमम् म अहिले मात्र उपमेयर भएर मात्र म चाहिँ यस्तो ठाउँमा गइरहेको होइन कि 72 सालको महाभूकम्पमा पनि आफ्नो घरै भासिँदाखेरि पनि आफ्नो घर पनि राख्दै हामी सबै सडकमै थियौँ। तैपनि फेरि 25 गते होइन, त्यही 25 गते पनि नराम्रोसँग आयो। सिन्धुपाल्चोकमा आएर म राहत बाँड्न आएँ। धेरै थुप्रै यस्तो राहतहरू चाहिँ त्यो बेलामा चाहिँ यहाँ सिन्धुपाल्चोकमा होइन जति पनि जिल्लाहरूमा चाहिँ क्षति भएको थियो महाभूकम्पले, त्यो बेला चाहिँ सबै जिल्ला मैले बारपाकसम्म पनि गएर हाम्रा नेताहरू सँगसँगै गएर चाहिँ त्यहाँसम्म पनि सहयोग गर्नलाई पुग्यौँ। र हामीले मेन चाहिँ हामीले हेर्नु, म जहिले पनि काठमाडौँवासी भए तापनि मैले के भन्ने गरेको छु, काठमाडौँमा बसेर तिमीहरू राजनीति कुरा नगर भनेर भन्छु। दूर दराजमा बसेर गएर हेर, त्यो दूर दराजमा हाम्रो नेपालीहरूको अवस्था कस्तो छ त्यो हेर्नु, अनि मात्र राजनीति कुरा गर्नु भनेर भन्छ। हामी राजनीति गर्ने मान्छेहरू समाज सेवा गर्ने नै भनेर अगाडि बढेको हो। त्यसै आज हाम्रो यज्ञ भाइहरूले यो जुन टिम यो हिमालयन फाउन्डेसन कर्प New York and California भनेर अब दिदी पनि जानु पऱ्यो भनेपछि त्यसै पनि म आउँछु नै भनिरहेको थिएँ र खुसी लाग्यो र सबै तपाईँहरूसँग भेटघाट पनि गर्नु पाएँ, हेलम्बु पनि हेर्न आउनु पाएँ। मेलम्चीसँग त म जहिले पनि पहिला पनि आइरहेको, हेलम्बु पनि चाहिँ आउनु पाएको थिएन र यस्तो विकटको बेलामा यस्तो ठाउँमा आउनु पाएँ। यो विषयमा भोलि हामीले फेरि बोल्न पाइयो। भोलिको फेरि राजनीतिकमा हामीले यो विषयमा काठमाडौँमा जति भए पनि बजेटहरू त्यहाँका विकास निर्माणमा जति बजेट खर्च गरे पनि पुग्दैन। अब हामीले चाहिँ के सोचेका छौँ भने हरेक ठाउँमा चाहिँ विकास गरेर लैजानुपर्छ भनेर सोचेका छौँ। अब धेरै बोल्नु भएन, धन्यवाद।
म प्रकाश खड्गी, म एसोसिएट प्रोफेसर, मेरो सब्जेक्ट चाहिँ बोटनी हो। वास्तवमा म आजको यो कार्यक्रम बिचमा उपस्थित हुन पाउनु भनेको यसको श्रेय चाहिँ मेरो यज्ञ भाइ र त्यसपछि तामाङ एसोसिएसन अफ क्यालिफोर्नियाका हाम्रो अध्यक्ष शेरबहादुर लामा, उहाँले गर्दाखेरि म यहाँ आउन पाएको हो। र म युएस भिजिटको क्रममा उहाँहरूले केही सहयोग चाहिँ मेलम्ची नगरपालिकालाई गर्नुपर्ने अवस्था छ, त्यहाँ बाढी पीडितले धेरै नै क्षति पुर्याएको छ भन्ने सुन्नमा आएपछि होइन भाइ, अब यदि गर्नै पर्छ भने सहयोग गर्ने भने यो दियो किसिमको सहयोग गरौँ न। दियो किसिमको सहयोग के हुन्छ भन्दाखेरि बरु एउटा मात्रै घर बनाइदिउँ, सबभन्दा बढी चाहिँ अब अप्ठ्यारो परेको परिवारलाई त्यो पुर्याउने चाहिँ उहाँहरूले सहमत हुनुभयो। त्यसपछि मेरो बसाइ पनि धेरै लामो भयो। म खास 3 महिनाको लागि गएको, भाइको सङ्गतले म 5 महिनासम्म युएसमै बसेँ। सँगै सँगै आउने भन्ने विचार थियो, तर म अलिकति चाँडो आएँ, मेरो आफ्नै पर्सनल कारणले गर्दाखेरि क्याम्पसमा पढाइ सुरु भएको कारणले गर्दाखेरि। जहाँसम्म त्यसपछि अब हेलम्बु नगरपालिकामा यो हेलम्बु गाउँपालिकामा आउनु पाउनु मेरो लागि अहोभाग्य हो। मैले पहिल्यैदेखि बच्चादेखि नै र मेरो विषयगत रूपमा म बोटनिस्ट भएकोले यो ठाउँमा आउनु नै थियो, तर आउनु पाएको थिएन। र हेलम्बुको भन्नासाथ हामीलाई स्याउ याद आउँथ्यो। त्यो हेर्दै आउँदाखेरि स्याउको ठाउँमा त ढुङ्गै ढुङ्गा के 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 पो यहाँ त रहेछ। यस्तो विकट ठाउँमा यो सहयोग चाहिँ पुर्याउने मेरो एउटा सानो पाइला पनि हुनसक्छ भन्ने मैले यसलाई आफ्नो आधारशिला बनाएर यहाँ पुगेको छु। र आगामी दिनमा मैले आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग निरन्तर रहने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो सबै कामको लागि सबभन्दा बढी श्रेय चाहिँ हिमालयन फाउन्डेसन कर्प, यसमा न्युयोर्क एन्ड अब यसमा क्यालिफोर्निया युएसएको रहनेछ। र उहाँहरूले निरन्तर रूपमा अहिले जुन 10वटा घरको प्रतिबद्धता उहाँहरूले जाहेर गर्नुभएको छ त्यसमा म निरन्तर यसमा लाग्नेछु र योभन्दा बढी जति सहयोग ल्याउन सकिन्छ ल्याउने म कोसिस गर्नेछु। र धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ यज्ञलाल श्रेष्ठ, म चाहिँ हिमालयन फाउन्डेसन कर्पको चाहिँ संस्थापक।
मेरो नाम चाहिँ ज्ञानेन्द्र श्रेष्ठ, मेलम्ची नगरपालिकाको चाहिँ म सामाजिक विकास समितिको संयोजक र 7 नम्बर धुवाचोकको चाहिँ वडाध्यक्ष र म चाहिँ यो हिमालय फाउन्डेसन कर्प अध्यक्ष मेरो भाइ काइँलो भाइ हो यज्ञलाल श्रेष्ठ, र त्यही दाइकोसँग जानु पऱ्यो भनेर यहाँ आइयो। अब यो हिमालय फाउन्डेसनको तर्फबाट चाहिँ भाइले पहिला बाल सुधार मावि दुवाचौरमा पनि सुरुमा 4वटा कम्प्युटरबाट सुरुवात भएको, अब त्यहाँबाट चाहिँ एउटा जग बसालेर चाहिँ थुप्रै कम्प्युटर भइसकेको छ। र अनि त्यहाँ चाहिँ पुस्तकालयहरू चाहिँ भवन निर्माण र सहयोग अनि भूकम्प बेला पनि त्यहाँ जुन राहत वितरण र त्यसले गर्दाखेरि आज पनि यो हेलम्बु गाउँपालिकामा अब 10वटा मिनिमम पनि 10वटा घर बनाउनलाई सहयोग गर्नु भएको हुनाले म चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। हस् त, धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम फत्तबहादुर गुरुङ। म यो हिमालय फाउन्डेसन नेपालमा नै अहिले दर्ता भएको छ, त्यसको सदस्य हो। र जुन हिमालय फाउन्डेसन क्यालिफोर्नियाले जुन कामहरू, युएसले जुन कामहरू गरिराखेको छ, यहाँ दुबाचोर भयो, सिन्धुपाल्चोकको विभिन्न ठाउँमा धेरै कामहरू गरिसक्नु भएको छ। त्यसै गरी पोखरामा पनि करातेको एउटा हल बनाइदिनु भएको छ उहाँहरूले। त्यसै गरी अहिले यो बाढी पीडितको ठाउँमा जुन 10वटा घर बनाइदिने भन्ने एउटा उत्साह लिएर आउनुभएको छ, त्यसमा साथ दिनको लागि हामी पनि सँगसँगै आएका छौँ।
हिमालयन फाउन्डेसन कर्प नेपालको एउटा सदस्य छु र म तामाङ युवा घेदुङ नेपालको वरिष्ठ उपाध्यक्ष छु। अब त्यही अब दाईको अभियानमै म पनि जोडेर त्यो अभियानको सिलसिलामा यहाँसम्म आएको छु। धन्यवाद।
सम्पूर्णमा नमस्ते, म राजन श्रेष्ठ, घर चाहिँ मेलम्ची हो र म पनि यहाँ हिमालयन फाउन्डेसन कर्प नेपालको हाम्रो नि यहाँ संस्था दर्ता भएको छ, यसको एउटा सदस्य भएको हिसाबले हाम्रै मामा, मेरो मामा हुनुहुन्छ उहाँ चाहिँ, त्यसको अभियानको लागि अब मेलम्चीमा नै हामीले असार 1 गते आएको बाढी प्रत्यक्ष देखेको पनि हो र भोगेको पनि हो। त्योभन्दा बढी क्षति हेलम्बुमा अति भएको छ। हाम्रो सल्लाह सुझाव अनुरूप नै उहाँले यो कामलाई नै अघि बढाउनु भएको हो। किन भन्दाखेरि मेलम्चीमा त्यति भन्दा नि हेलम्बुको वास्तविक चाहिँ बढी पीडित छन्, उहाँहरू चाहिँ बढी मार्न परेको छन्। त्यो हिसाबले पनि हामीले धेरै देख्यो पनि, हामीले प्रत्यक्ष घुमफिर पनि गऱ्यौँ। त्यो हिसाबले यो सल्लाह बमोजिम नै उहाँले सहयोग गर्नुभएको छ। यो अभियानमा हामी जोडेछौँ, त्यो कारणले हामी हस् धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ विरोध श्रेष्ठ, घर चाहिँ मेलम्ची वडा नम्बर 7। हाल चाहिँ अब यो हिमालयन फाउन्डेसन corporation New York and क्यालिफोर्नियाको अध्यक्ष मेरो दाइ पनि भएर साथसाथै सहयोगको लागि यहाँ उपस्थित भएको छु। धन्यवाद।
नमस्ते, मेरो नाम शेर लामा, म युएसएमा बस्छु र उहाँसँगै सहकार्य गर्छु। र योभन्दा अगाडि पनि यो म तामाङ संस्थाको चाहिँ अध्यक्ष पनि हो त्यहाँको। हजुर, अनि केन्द्रीय कमिटीको चाहिँ वरिष्ठ उपाध्यक्ष हो। हामी 13वटा च्याप्टर, 13वटा स्टेटमा चाहिँ हामीले एउटा सेन्टर बनाएको छौँ। त्यसले गर्दाखेरि अनि योभन्दा पहिला पनि हामीले सहयोग दिइ नै सकेका छौँ। हामी तामाङ संस्थाबाट अलमोस्ट 35 लाख जति चाहिँ हामीले 35 लाख हाम्रो जुन बरुवा सुनचोर भनेको माथि याङजी के भन्छ अरे त्यहाँ चाहिँ अनि त्यस अवसर पऱ्यो भएर अनि हामीले त्यो बेलामा चाहिँ राहत वितरण गरिसकेको थियो पहिला नै। अनि त्यसमा यसमा पनि म उहाँको उहाँसँग टिममै म सहभागी छु, उहाँसँग पनि हाम्रो एपिसीसँग टिममा पनि। अनि उहाँले पनि यो अब त्यो बेलामा पनि पहिले पढाउनुहुन्थ्यो उहाँले, तर त्यो बेलामा सबैजना हामथाप धेरै नै आयो, यस्तो चाहिँ भयो, समन्वय गर्न सक्नु भएन भन्नु। त्यही भएर अहिलेको टाइम चाहिँ उहाँले चाहिँ मिलाएर चाहिँ त्यसमा म सहभागी भइरहेको छु। धन्यवाद।
नमस्कार, म चाहिँ लक्ष्मण सुवेदी, मिडियासँग रिलेटेड छु। यज्ञ सरसँग चाहिँ म केही वर्षदेखि सँगै छु। अहिले चाहिँ अब यही अभियानको लागि आएको छु।
नमस्ते, म तारालाल श्रेष्ठ, मेलम्ची 7 दुबाचौर।
आचार्य, हेलम्बु गाउँपालिका रोजगार संयोजक।
साथीहरूले 5 लाख हाल्छ, हामी गाउँपालिकाले कति हाल्न सक्छ हाल्यो। अनि तपाईँ पनि त्यो पीडितहरू तपाईँहरू थोरै हाल्यो भने कमसेकम 15-20 लाखको घर चट्ट बनाइदियो भने सब।
प्रथम पक्ष द्वितीय पक्ष नै लेखेको छैन। होइन, निर्णय दिया दिया हुनुपर्ने ठाउँमा
प्रथम पक्ष।
मेरो वडामा बाँकी छ घर बनाउँदै बनाएर पैसा छैन,
उहाँहरू जस्तो यदि लाग्यो भने 8-10 वटा 20-22 वटा घर बन्छ नि कमसेकम, होइन?
यस्तो छ कि प्रब्लम, यहाँ प्रब्लम के भइदियो भने जस्तै यो हामीले अर्कोलाई भन्ने होइन राजनीति होइन, नेपालमा हामी राजनीति गर्ने मान्छेहरू यति भेजे त्यो
चाउचाउ मात्रै पनि के फुटिसकेको छैन, फुटिसके सुन्दैन।
अनि हेर्नु न, अनि त्यो घर नबनाउन्जेल केमा बस्नुभयो? ट्रेन र तिरपाल। एक वर्षमा त्यो तिरपाल बिग्रिरहेको छ है, चुइन्छ फेरि पानी। हो नि, त्यो मैले के भनेको, अब जस्तै किन नेपालमा सहयोग गर्नुपर्छ, अमेरिकामा पर्दाखेरि पो गर्ने हो नि है।
सक्नुहुन्छ कि एउटा राजनीतिक नेतृत्वको।
तर आफ्नो देशको माया लाग्छ नि त।
राष्ट्रियता भनेको के विपदमा आउँदाखेरि पैसा हालिरहेछ, कोहीले युकेबाट हालिरहेछ भनेपछि त्यो एउटा हामीले भन्छ नि राष्ट्रियता कमजोर भयो भन्छ नि नेपालमा, कुनै बिचरा त्यो के अरे त्यो एक रत्ती पनि त्यो छैन। नभए किन सहयोग गर्ने नेपालको पब्लिकले होइन? त्यस कारण त्यसरी सहयोग गरिदिनु भएको सबै साथीहरूलाई धन्यवाद छ। र त्यस कारणले अब हाम्रो उपमेयरज्यू, काठमाडौँ महानगरको उपमेयरज्यू पनि उहाँले पनि अस्ति नै पनि 25 जना जतिलाई के ज्यूज्यू र म त्यहाँ युएसएमा आएर हाम्रो त्यहाँको पब्लिकलाई हामीले यहाँको वस्तुस्थितिको बारेमा यो छ भनेर भन्नुपर्छ भन्यो भने फेरि हजुरहरूलाई भन्दा टिकट दिनु पर्ला यिनीहरूलाई भन्ने विपदमा आउँदाखेरि अहिले विपद परेको टाइममा काठमाडौँवासीले हामीलाई सहयोग गर्नुहोस्, हामी काठमाडौँवासीलाई पानी दिएर हामी सहयोग गर्छौँ होइन?
हो नि,
भनेको त्यो एउटा मान्छेले करोडौँ खर्च गरेर भनेको होइन, हजार हजार रुपियाँ खर्च गरेर ल अब यहाँ भन्नु पानी त हामी खान्छौँ, त्यो सन्दर्भमा भनेको किन हामी अर्को भन्ने बजेट भने हामी इमिडिएटली केही न केही चेन्ज गर्नुपर्छ। त्यस कारणले यो एक दुईवटा चिजहरू हामीले चेन्ज गरेको छौँ। त्यो कुराहरू हजुरहरूलाई सुनाइपऱ्यो, यो किन हजुरलाई सुनाउनु जरुरी छ।
फोटो पनि खिच्दै लाने नि अहिले त्यहाँ गएपछि ट्याक्क।
अनि यो खानेपानीको मुहान के छ भने यस्तो खाल्डोमा छ कि हुँदैन भनिदिनु पर्दैन। एडिबीले डिजाइन गरेको या एसियन डेभलपमेन्ट ब्याङ्कले डिजाइन गरेको यस्तो ठाउँमा त्यो इन्टेक हुन्छ भनेर डेभलप के अरे त्यहाँ बनाउनुहुन्छ। अब यहाँ यो अहिले के गर्ने हो भनेदेखि पहिलो कुरा हजुर भने यो अनि त्यो गर्ने, अनि एउटा त्यो, अनि एउटा हजुरले के भनेदेखि हजुरहरूले नि बल दिनु पऱ्यो महानगरपालिका। एउटा के भने अहिले इन्डिया उताको के अरे याङ्री लार्केको मुहान हेर्न जानलाई यहाँबाट मेलम्ची गएर मेलम्चीबाट फेरि कति घन्टा लगाएर याङ्री लार्के हजुर मेरो महानगरलाई पानी खुवाउने के अरे मुहान हेर्न जान्छु भन्यो भने यहाँबाट यहाँ आउनु पऱ्यो, यहाँबाट फेरि टुक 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 फर्केर तल मेलम्ची जानु पऱ्यो, त्यहाँबाट कुटुक तपाईँलाई 2 दिन लाग्छ। 9 किलोमिटर टनेल हो हजुर, लेख्नुहोस् याङ्री लार्केबाट हेलम्बु 9 किलोमिटर टनेल। अनि पैसा अलिकति बढी लाग्ला होइन, एक साइडबाट पानी ल्याउने, एक साइडबाट ट्रेनको बाटो बनाउने, त्यो 9 किलोमिटर टनेलमा नभएर प्रोजेक्ट नबनेको हो नि, हो कि होइन? इच्छा शक्ति होइन नि, पैसा नभएर नबने, महानगरपालिकाको पैसाले नै सक्छ त्यो।
हो त्यही हो, पैसा प्रशस्तै छ,
जस्तै छ भने पानी ल्याउँदाखेरि त टनेल त खोज्नै पर्छ, अनि अलिकति त्यो एक साइडबाट त्यो पानी ल्याउनेको टनेल खोज्नै पर्छ।
पर्छ। 26 लाख रुपियाँ दाम जफरै भयो भने त्यो अब पहिला यहाँ तपाईँले गर्नु
त्यो चाहिँ मिलाउने है, यसलाई ठोक्ने है।
तपाईँलाई बधाई छ।
ल ल धन्यवाद, ल धन्यवाद, ल मुनिज्यूलाई धन्यवाद।
हजुर।
हेलम्बु गाउँपालिकामा आज किउलमा हामी यस उहाँहरूको अफिसमै आएको छौँ र हामीले जुन एउटा असार 1 गतेको एउटा गएको थियो बाढी पहिरो सिन्धुपाल्चोक हेलम्बु मेलम्ची, त्यसमा मैले चाहिँ एउटा जुन एउटा राहत सङ्कलन गरेको थियौँ गोफन्ड भन्ने एउटा मैले एउटा चाहिँ गोफन्ड खोल्दै थिएँ अमेरिकामा। त्यति बेलामा मैले गोफन्ड खोल्दाखेरि टोटल 21,082 डलर चाहिँ उठेको थियो गोफन्डबाट। र त्यो गोफन्डको साथीहरूलाई जुन आज गोफन्डमा 150-200 डलर दिने साथीहरूलाई म धन्यवाद किन दिन चाहन्छु भने हामीले त्यो बेला तत्कालै किन पैसा नपठाएको भने किनभने अब चामल र त्यो हामीले चाहिँ त्यो चामल अब चिउरा दाल किनेर नुन किनेर त मात्र दिने होइन, हामीले चाहिँ किनभने यो पैसा सही ठाउँमा जाओस् र त्यहाँको चाहिँ एकदम पीडितहरूले पाओस् भनेर चाहिँ हामीले चाहिँ यो पैसा हामीले केही महिना होल्ड गरेको थियौँ। र आज हामी यो सिन्धुपाल्चोक हेलम्बुमा आएका छौँ, किनभने हामीले देख्यौँ प्रत्यक्ष रूपमा यहाँको। मैले मेलम्ची महानगरपालिका पनि गरी हेरेँ, त्यहाँभन्दा यस हेलम्बु गाउँपालिकामा धेरै क्षति भएको देखेको छु। त्यसै कारणले मैले चाहिँ हाम्रो हिमालयन फाउन्डेसनको तर्फबाट चाहिँ हामीले किनभने एउटा 10वटा घर अब एउटा अस्थायी एउटा छ, त्यसको लागि चाहिँ हामीले 10वटा घर निर्माण गर्ने चाहिँ एउटा आज एग्रिमेन्ट गरेका छौँ। र अब हाम्रो अध्यक्षज्यूले कहिलेबाट सुरु गर्नुहुन्छ उहाँले भन्नुहुन्छ। त्यसै गरेर हामी हाम्रो हिमालयन फाउन्डेसन चाहिँ फेरि काठमाडौँ पनि दर्ता भइसकेको छ। एउटा अमेरिका र नेपालको चाहिँ हाम्रो चाहिँ एउटा अब एफिलिएट हामीले गर्दैछौँ, किनभने सम्पूर्ण आज यस फेसबुकबाट हेर्नुभएको छ जुन साथीहरूलाई आज हाम्रो यहाँ पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरू काठमाडौँबाट आइदिनु भएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले यो सुरुवात हो। अब म मेन अब अमेरिका फर्केपछि हाम्रो एउटा फन्ड रेजिङ अभियान म सुरु गर्छु। हामीले जुन एउटा अहिले अब यो घर बनाउने अभियान सुरु गरेका छौँ र त्यसको लागि अब अवश्य पनि अब विदेशमा जुन अब साथीहरू हुनुहुन्छ अमेरिकामा, उहाँहरूले अवश्य पनि हामीलाई हेल्प गर्नुहुन्छ भन्ने म आशा राख्दछु। र हाम्रो हिमालयन फाउन्डेसनले पहिला हामीले 2007बाट नै हामीले सिन्धुपाल्चोकमा काम गरेका थियौँ, जुन मैले पढ्ने स्कुललाई कम्प्युटरदेखि लिएर एउटा लाइब्रेरीदेखि लिएर पढाएका थियौँ र भूकम्पमा जाँदाखेरि पनि मैले हेल्प गरेको थिएँ। तैपनि आज यस यो असार 1 गतेको एउटा ठुलो बाढी पहिरोले धेरै एउटा क्षति भएको छ, त्यसको लागि हामी दुःख पनि हामी प्रकट गर्छौँ। र आज हामीले धेरै त ठुलो सहयोग होइन, एउटा सानो सहयोग हो यो। अब सानो सहयोगले गर्दाखेरि किनभने हामीले भोलि एउटा पीडितले पाओस् भनेर हामीले गरेका छौँ। र धेरै नै अमेरिका बेलायतमा चाहिँ मैले चाहिँ गोफन्डबाट पैसा उठाएर देखाएको थिएँ त्यो बेलामा, सायद त्यो संस्थाहरूबाट पैसा उठाएको सही ठाउँमा गइगएर थाहा छैन होला। उहाँहरूले पनि एउटा त्यो चाहिँ प्रष्ट पारिदिनु भयो भने एउटा सङ्घ संस्थाहरू बाहिरको धेरै छन् पैसा उठाउनेहरू, त्यो सङ्घ संस्थाहरूबाट चाहिँ एउटा प्रष्ट पारोस्। त्यो अब हिजो थाहा छैन, अब धेरै पैसा उठाएको देखाएको छु हामीले अमेरिकामा पनि होइन, किनभने त्यो सही ठाउँमा गइगएन भन्ने चाहिँ हामीलाई पनि एकचोटि यो सङ्घ संस्थाहरूले नै एउटा बुझाओस्। र जुन म अहिले नेपाल आएको छु, म हिमालयन फाउन्डेसनको तर्फबाट चाहिँ मैले आफ्नो प्लेनको टिकट म काट्दिनँ, म आफ्नो पर्सनल टिकटबाट म आफ्नो बिजनेस, मेरो आफ्नो बिजनेसहरू छ उहाँ होइन, म आफ्नै पर्सनल टिकटमा आउँछु। म हिमालयन फाउन्डेसनको कहिले पनि म टिकट युज गर्दिनँ, किनभने धेरै सङ्घ संस्थाहरूले चाहिँ राहतको नाममा चाहिँ पैसा उठाएर चाहिँ उहाँ प्लेनको टिकट यहाँ आउने उहाँहरूले चाहिँ यो लजिङ फुडिङहरू पनि सायद धेरैले युज गरे होला, सायद त्यो चाहिँ नगरिदिनुहोस्, त्यो पैसाहरू चाहिँ ठाउँमा चाहिँ पुगोस् भन्ने म जानकारी दिन चाहन्छु विदेशमा बस्ने साथीभाइहरूलाई। र हामीले एउटा सानो अब सुरुवात गरेका छौँ, सायद अब 2-3 महिनामा चाहिँ हामीले एउटा 10वटा घर बनाएर चाहिँ हाम्रो गाउँपालिकालाई हस्तान्तरण गर्न सक्यो भने सबभन्दा त्यो नै हाम्रो ठुलो सहयोग हुन्छ। र त्यो भन्दै म आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
जुन बाढीले गर्दाखेरि यो सबै बगाएर लिएर गएको, यसमा अहिले युएसए हिमालयन फाउन्डेसन युएसको जुन साथीहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट, गाउँपालिका तर्फबाट म हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु। किनभने नेपालमा यस्तो अप्ठ्यारो पर्दाखेरि विदेशमा भएको साथीहरूले समेत यहाँ नेपालमा सहयोग गर्ने जुन तत्परता देखाउनु भयो, यसको लागि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। होइन, हाम्रो 10वटा अहिले अस्थायी टाराहरू निर्माण गरिदिने काममा उहाँहरू के अरे हाम्रो हेलम्बु गाउँपालिका र हिमालयन फाउन्डेसनको बिचमा सम्झौता।